नमस्कार, डाँफे टिभीमा स्वागत छ। म मुना चन्द। राष्ट्रपति विद्यादेवी भण्डारीले काठमाडौंको सुन्धारामा पुगेर जगन्नाथ रथयात्राको अवलोकन गर्नुभएको छ। नेपाल अन्तर्राष्ट्रिय कृष्ण भावनामृत संघ इस्कोन नेपालले आयोजना गरेको सो रथयात्रामा सरिक हुँदै राष्ट्रपति भण्डारीले प्रसाद ग्रहण गर्नुभएको थियो। इस्कोनको तर्फबाट नेपालका लागि प्रतिनिधि पत्री दासले विश्वमा शान्ति कायम गर्न यात्राको आयोजना गरिएको बताउनुभयो। सामान्य कार्यक्रम गरेर विगतका वर्षहरूमा पनि गर्ने गरिए पनि राष्ट्र प्रमुखको सहभागितामा भने पहिलो पटक रथयात्रा गरिएको आयोजकले जनाएको छ। सुन्धाराबाट सुरु भएको रथयात्राले सहरका विभिन्न स्थानको परिक्रमा गरेको थियो। आजको समाचार तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको समाचार तपाईलाई राम्रो लाग्यो भने लाइक र सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हवस् त आजको लागि यति नै। अर्को भिडियोमा नयाँ समाचार लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार। नमस्कार, डाँफे टिभीमा स्वागत छ। म मुना चन्द। राष्ट्रपति विद्यादेवी भण्डारीले काठमाडौंको सुन्धारामा पुगेर जगन्नाथ रथयात्राको अवलोकन गर्नुभएको छ। नेपाल अन्तर्राष्ट्रिय कृष्ण भावनामृत संघ इस्कोन नेपालले आयोजना गरेको सो रथयात्रामा सरिक हुँदै राष्ट्रपति भण्डारीले प्रसाद ग्रहण गर्नुभएको थियो। इस्कोनको तर्फबाट नेपालका लागि प्रतिनिधि पत्री दासले विश्वमा शान्ति कायम गर्न यात्राको आयोजना गरिएको बताउनुभयो। सामान्य कार्यक्रम गरेर विगतका वर्षहरूमा पनि गर्ने गरिए पनि राष्ट्र प्रमुखको सहभागितामा भने पहिलो पटक रथयात्रा गरिएको आयोजकले जनाएको छ। सुन्धाराबाट सुरु भएको रथयात्राले सहरका विभिन्न स्थानको परिक्रमा गरेको थियो। आजको समाचार तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको समाचार तपाईलाई राम्रो लाग्यो भने लाइक र सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हवस् त आजको लागि यति नै। अर्को भिडियोमा नयाँ समाचार लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार। नमस्कार, डाँफे टिभीमा स्वागत छ। म मुना चन्द। राष्ट्रपति विद्यादेवी भण्डारीले काठमाडौंको सुन्धारामा पुगेर जगन्नाथ रथयात्राको अवलोकन गर्नुभएको छ। नेपाल अन्तर्राष्ट्रिय कृष्ण भावनामृत संघ इस्कोन नेपालले आयोजना गरेको सो रथयात्रामा सरिक हुँदै राष्ट्रपति भण्डारीले प्रसाद ग्रहण गर्नुभएको थियो। इस्कोनको तर्फबाट नेपालका लागि प्रतिनिधि पत्री दासले विश्वमा शान्ति कायम गर्न यात्राको आयोजना गरिएको बताउनुभयो। सामान्य कार्यक्रम गरेर विगतका वर्षहरूमा पनि गर्ने गरिए पनि राष्ट्र प्रमुखको सहभागितामा भने पहिलो पटक रथयात्रा गरिएको आयोजकले जनाएको छ। सुन्धाराबाट सुरु भएको रथयात्राले सहरका विभिन्न स्थानको परिक्रमा गरेको थियो। आजको समाचार तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको समाचार तपाईलाई राम्रो लाग्यो भने लाइक र सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हवस् त आजको लागि यति नै। अर्को भिडियोमा नयाँ समाचार लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार। नमस्कार, डाँफे टिभीमा स्वागत छ। म मुना चन्द। राष्ट्रपति विद्यादेवी भण्डारीले काठमाडौंको सुन्धारामा पुगेर जगन्नाथ रथयात्राको अवलोकन गर्नुभएको छ। नेपाल अन्तर्राष्ट्रिय कृष्ण भावनामृत संघ इस्कोन नेपालले आयोजना गरेको सो रथयात्रामा सरिक हुँदै राष्ट्रपति भण्डारीले प्रसाद ग्रहण गर्नुभएको थियो। इस्कोनको तर्फबाट नेपालका लागि प्रतिनिधि पत्री दासले विश्वमा शान्ति कायम गर्न यात्राको आयोजना गरिएको बताउनुभयो। सामान्य कार्यक्रम गरेर विगतका वर्षहरूमा पनि गर्ने गरिए पनि राष्ट्र प्रमुखको सहभागितामा भने पहिलो पटक रथयात्रा गरिएको आयोजकले जनाएको छ। सुन्धाराबाट सुरु भएको रथयात्राले सहरका विभिन्न स्थानको परिक्रमा गरेको थियो। आजको समाचार तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको समाचार तपाईलाई राम्रो लाग्यो भने लाइक र सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हवस् त आजको लागि यति नै। अर्को भिडियोमा नयाँ समाचार लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार। नमस्कार, डाँफे टिभीमा स्वागत छ। म मुना चन्द। राष्ट्रपति विद्यादेवी भण्डारीले काठमाडौंको सुन्धारामा पुगेर जगन्नाथ रथयात्राको अवलोकन गर्नुभएको छ। नेपाल अन्तर्राष्ट्रिय कृष्ण भावनामृत संघ इस्कोन नेपालले आयोजना गरेको सो रथयात्रामा सरिक हुँदै राष्ट्रपति भण्डारीले प्रसाद ग्रहण गर्नुभएको थियो। इस्कोनको तर्फबाट नेपालका लागि प्रतिनिधि पत्री दासले विश्वमा शान्ति कायम गर्न यात्राको आयोजना गरिएको बताउनुभयो। सामान्य कार्यक्रम गरेर विगतका वर्षहरूमा पनि गर्ने गरिए पनि राष्ट्र प्रमुखको सहभागिता भने पहिलो पटक रथयात्रा गरिएको आयोजकले जनाएको छ। सुन्धाराबाट सुरु भएको रथयात्राले सहरका विभिन्न स्थानको परिक्रमा गरेको थियो। आजको समाचार तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको समाचार तपाईलाई राम्रो लाग्यो भने लाइक र सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हवस् त आजको लागि यति नै। अर्को भिडियोमा नयाँ समाचार लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार। नमस्कार, डाँफे टिभीमा स्वागत छ। म मुना चन्द। राष्ट्रपति विद्यादेवी भण्डारीले काठमाडौंको सुन्धारामा पुगेर जगन्नाथ रथयात्राको अवलोकन गर्नुभएको छ। नेपाल अन्तर्राष्ट्रिय कृष्ण भावना मृत संघ इस्कोन नेपालले आयोजना गरेको सो रथयात्रामा सरिक हुँदै राष्ट्रपति भण्डारीले प्रसाद ग्रहण गर्नुभएको थियो। इस्कोनको तर्फबाट नेपालका लागि प्रतिनिधि पत्री दासले विश्वमा शान्ति कायम गर्न यात्राको आयोजना गरिएको बताउनुभयो। सामान्य कार्यक्रम गरेर विगतका वर्षहरूमा पनि गर्ने गरिए पनि राष्ट्र प्रमुखको सहभागितामा भने पहिलो पटक रथयात्रा गरिएको आयोजकले जनाएको छ। सुन्धाराबाट सुरु भएको रथयात्राले सहरका विभिन्न स्थानको परिक्रमा गरेको थियो। आजको समाचार तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको समाचार तपाईलाई राम्रो लाग्यो भने लाइक र सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हवस् त आजको लागि यति नै। अर्को भिडियोमा नयाँ समाचार लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।